म थाकेको छु। I feel tired. I am tired. I am tired. म तिमीलाई मन पराउँछु भन्न। I like you. Like को अर्थ मन पराउनु। I like you.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी र समानार्थी शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुहोस्।
झ्याल बन्द गर। Close the window. Close the window. Open को अर्थ खोल्नु र क्लोज को अर्थ बन्द गर्नु। Close the window. कृपया बस्नुहोस्। Sit down, please. यसरी कृपया भनेर भन्नुपर्दा प्लिज भन्ने। Sit down, please. कहिल्यै हार नमान। Never give up. हार मान्नुलाई इंग्लिशमा गिभ अप भन्ने अनि कहिल्यै हार नमान भन्नुपर्दा नेभर गिभ अप। आफूमा विश्वास गर। आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. प्रिय मान्छेलाई भन्नुपर्दा शुभरात्रि। शुभरात्रि प्रिय। Good night, dear. यो चाहिँ सुत्ने बेला मात्रै भन्ने, बेलुकी भएपछि होइन, सुत्ने बेलामा मात्र अथवा छुट्टिने बेलामा। धन्यवाद sir. Thank you, sir. Thank you, sir.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् है।
सधैँ इमान्दार बन। Be honest always. इमान्दारलाई इंग्लिशमा अनेस्ट भन्ने। HONEST, honest. Be honest always. जेठालाई सम्मान गर, आफूभन्दा ठुलालाई। Respect your elders. आफूभन्दा जेठालाई एल्डर भन्ने, जस्तै आफूभन्दा जेठो दाईलाई elder brother. Respect your elders. चाँडै बिउँझ अथवा चाँडै उठ। Wake up early. Get up early. दाँत माझ। Brush your teeth. Brush your teeth. म खुसी छु। I am happy. I am happy. म दुखी छु। I am sad. I am sad.
English बोल्ने साथी बनाउनुहोस्। एक अर्कासँग बोल्नुहोस्। एक अर्कालाई सहयोग गर्नुहोस्।
अहिले उठ। Stand up now. Stand up now. यहाँ आउनुहोस्। कृपया यहाँ आउनुहोस् भन्न। Come here, please. Come here, please. आफ्नो परिवारलाई माया गर। Love your family. Family भनेको परिवार। Love your family. गरिबलाई सहयोग गर। Help the poor people. Help the poor people. आफ्नो पैसा बचाऊ। Save your money. Save your money. सधैँ बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। Spend wisely always. सधैँ बुद्धिमानीपूर्वक पैसा खर्च गर्नुपर्छ नि, हैन त? Spend wisely always अथवा always spend wisely भन्दा पनि भयो।
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पिच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ।
कृपया मलाई सहयोग गर्नुहोस्। Please help me. Please help me. ढोका खोल भन्न। Open the door. Open the door. सधैँ ख्याल राख। Take care always.
Take care always. दैनिक मेहनत गर। Work hard daily. Work hard daily. हात धोऊ। Wash your hands. Wash your hands. खराब बानी त्याग। Avoid bad habits. Avoid bad habits.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
भेटेर खुसी लाग्यो भन्न। Nice to meet you. Nice to meet you. Nice to meet you. भोलि भेटौँला भन्न चाहिँ See you tomorrow. See you tomorrow. मलाई चिया मन पर्छ। I like tea. I like tea. मलाई कफी मन पर्छ। I like coffee. I like coffee. काम गर्नु अघि सोच। Think before act. मान्छेको काम गरिसकेपछि मात्रै सोच्ने बानी हुन्छ नि, तर काम गर्नु अघि सोच्नु पर्छ नि, हो यस्तो भन्नलाई थिङ्क बिफोर एक्ट। के भन्ने त? Think before act. सधैँ सभ्य बोल। Speak politely always. कसैको असभ्य तरिकाले बोल्ने, चिल्लाएर बोल्ने हो त्यस्तो गर्नु हुँदैन। जहिले पनि सभ्य बोल्नुपर्छ। Speak politely always.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
आफ्नो रिस नियन्त्रण गर। Control your anger. रिसलाई एङ्गर भन्ने र कन्ट्रोल भनेको नियन्त्रण गर्नु। Control your anger. सधैँ शान्त रहनु। Stay calm always. Stay calm always. C-A-L-M calm. यसमा L silent हुन्छ, काम, र यसको अर्थ हो शान्त। Stay calm always. सत्य बोल। Speak the truth. Speak the truth. नयाँ कुरा सिक। नयाँ नयाँ कुरा सिक भन्न Learn new things. Learn new things. Learn को अर्थ सिक्नु, न्यू थिङ्स भनेको नयाँ कुरा। Learn new things. म तिमीलाई माया गर्छु। I love you. I love you. मलाई सहयोगको आवश्यकता छ अथवा मलाई सहयोग चाहिन्छ। I need help. I need help.
आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुहोस्। चुप लागेर चाहिँ नबस्नुस् है।
जीवन छोटो छ भन्न Life is short. Life is short. कृपया सावधान हुनुहोस्। Be careful, please. Be careful, please. सावधान हुनुलाई careful. Be careful, please. हरेक दिन व्यायाम गर। Exercise every day. Exercise every day. समयमा सुत। Sleep on time. Sleep on time. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you? मलाई ठिक छ अथवा म ठिक छु। I am fine. I am fine.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुहोस् र पछि सुन्नुहोस्। आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
स्वास्थ्य नै धन हो भन्न Health is wealth. Health भनेको स्वास्थ्य र वेल्थ भनेको धन। Health is wealth. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food. त्यहाँ जाऊ अथवा त्यहाँ जानुस्। Go there now. Go there now. त्यहाँ अहिले जानुस् भन्न go there now. मलाई पर्ख। Wait for me. Wait for me. म भात खान्छु। I eat rice. I eat rice. म पानी पिउँछु। I drink water. पानी हामीले पिउँछौं, खाँदैनौं, त्यसैले ड्रिङ्क भन्ने। I drink water.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सीप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म थाकेको छु। I feel tired. I am tired. I am tired. म तिमीलाई मन पराउँछु भन्न I like you. Like को अर्थ मन पराउनु। I like you.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी र समानार्थी शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुहोस्।
झ्याल बन्द गर। Close the window. Close the window. Open को अर्थ खोल्नु र क्लोज को अर्थ बन्द गर्नु। Close the window. कृपया बस्नुहोस्। Sit down please. यसरी कृपया भनेर भन्नुपर्दा प्लिज भन्ने। Sit down please. कहिल्यै हार नमान। Never give up. हार मान्नुलाई इंग्लिशमा गिभ अप भन्ने अनि कहिल्यै हार नमान भन्नुपर्दा नेभर गिभ अप। आफूमा विश्वास गर। आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. प्रिय मान्छेलाई भन्नुपर्दा शुभरात्रि। शुभरात्रि प्रिय। Good night dear. यो चाहिँ सुत्ने बेला मात्रै भन्ने, बेलुकी भएपछि होइन, सुत्ने बेलामा मात्र अथवा छुट्टिने बेलामा। धन्यवाद sir. Thank you sir. Thank you sir.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् है।
सधैँ इमान्दार बन। Be honest always. इमान्दारलाई इंग्लिशमा अनेस्ट भन्ने। HONEST, honest. Be honest always. जेठालाई सम्मान गर, आफूभन्दा ठुलालाई। Respect your elders. आफूभन्दा जेठालाई एल्डर भन्ने, जस्तै आफूभन्दा जेठो दाईलाई elder brother. Respect your elders. चाँडै बिउँझ अथवा चाँडै उठ। Wake up early. Get up early. दाँत माझ। Brush your teeth. Brush your teeth. म खुसी छु। I am happy. I am happy. म दुखी छु। I am sad. I am sad.
English बोल्ने साथी बनाउनुहोस्। एक अर्कासँग बोल्नुहोस्। एक अर्कालाई सहयोग गर्नुहोस्।
अहिले उठ। Stand up now. Stand up now. यहाँ आउनुहोस्। कृपया यहाँ आउनुहोस् भन्न। Come here please. Come here please. आफ्नो परिवारलाई माया गर। Love your family. Family भनेको परिवार। Love your family. गरिबलाई सहयोग गर।
Help the poor people. Help the poor people. आफ्नो पैसा बचाऊ। Save your money. Save your money. सधैँ बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। Spend wisely always. सधैँ बुद्धिमानीपूर्वक पैसा खर्च गर्नुपर्छ नि, हैन त? Spend wisely always अथवा always spend wisely भन्दा पनि भयो।
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पिच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ।
कृपया मलाई सहयोग गर्नुहोस्। Please help me. Please help me. ढोका खोल भन्न। Open the door. Open the door. सधैँ ख्याल राख। Take care always. Take care always. दैनिक मेहनत गर। Work hard daily. Work hard daily. हात धोऊ। Wash your hands. Wash your hands. खराब बानी त्याग। Avoid bad habits. Avoid bad habits.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
भेटेर खुसी लाग्यो भन्न। Nice to meet you. Nice to meet you. Nice to meet you. भोलि भेटौँला भन्न चाहिँ। See you tomorrow. See you tomorrow. मलाई चिया मन पर्छ। I like tea. I like tea. मलाई कफी मन पर्छ। I like coffee. I like coffee. काम गर्नु अघि सोच। Think before act. मान्छेको काम गरिसकेपछि मात्रै सोच्ने बानी हुन्छ नि, तर काम गर्नु अघि सोच्नुपर्छ नि, हो यस्तो भन्नलाई think before act. के भन्ने त? Think before act. सधैँ सभ्य बोल। Speak politely always. कसैको असभ्य तरिकाले बोल्ने, चिल्लाएर बोल्ने हो त्यस्तो गर्नु हुँदैन। जहिले पनि सभ्य बोल्नुपर्छ। Speak politely always.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
आफ्नो रिस नियन्त्रण गर। Control your anger. रिसलाई एङ्गर भन्ने र कन्ट्रोल भनेको नियन्त्रण गर्नु। Control your anger. सधैँ शान्त रहनु। Stay calm always. Stay calm always. C-A-L-M, calm. यसमा L silent हुन्छ, काम, र यसको अर्थ हो शान्त। Stay calm always. सत्य बोल। Speak the truth. Speak the truth. नयाँ कुरा सिक। नयाँ नयाँ कुरा सिक भन्न। Learn new things. Learn new things. Learn को अर्थ सिक्नु, न्यू थिङ्स भनेको नयाँ कुरा। Learn new things. म तिमीलाई माया गर्छु। I love you. I love you. मलाई सहयोगको आवश्यकता छ अथवा मलाई सहयोग चाहिन्छ। I need help. I need help.
आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुहोस्। चुप लागेर चाहिँ नबस्नुस् है।
जीवन छोटो छ भन्न। Life is short. Life is short.
कृपया सावधान हुनुहोस्। Be careful, please. Be careful, please. सावधान हुनुलाई careful. Be careful, please. हरेक दिन व्यायाम गर। Exercise every day. Exercise every day. समयमा सुत। Sleep on time. Sleep on time. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you? मलाई ठिक छ अथवा म ठिक छु। I am fine. I am fine.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
स्वास्थ्य नै धन हो भन्न Health is wealth. Health भनेको स्वास्थ्य र वेल्थ भनेको धन। Health is wealth. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food. त्यहाँ जाऊ अथवा त्यहाँ जानुस्। Go there now. Go there now. त्यहाँ अहिले जानुस् भन्न Go there now. मलाई पर्ख। Wait for me. Wait for me. म भात खान्छु। I eat rice. I eat rice. म पानी पिउँछु। I drink water. पानी हामीले पिउँछौं, खाँदैनौं, त्यसैले ड्रिङ्क भन्ने। I drink water.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सीप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म थाकेको छु। I feel tired. I am tired. I am tired. म तिमीलाई मन पराउँछु भन्न I like you. Like को अर्थ मन पराउनु। I like you.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी र समानार्थी शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुहोस्।
झ्याल बन्द गर। Close the window. Close the window. Open को अर्थ खोल्नु र क्लोज को अर्थ बन्द गर्नु। Close the window. कृपया बस्नुहोस्। Sit down, please. यसरी कृपया भनेर भन्नुपर्दा प्लिज भन्ने। Sit down, please. कहिल्यै हार नमान। Never give up. हार मान्नुलाई इंग्लिशमा गिभ अप भन्ने अनि कहिल्यै हार नमान भन्नुपर्दा नेभर गिभ अप। आफूमा विश्वास गर। आफैमा विश्वास गर। Believe in yourself. Believe in yourself. प्रिय मान्छेलाई भन्नुपर्दा शुभरात्रि। शुभरात्रि प्रिय। Good night, dear. यो चाहिँ सुत्ने बेला मात्रै भन्ने, बेलुकी भएपछि होइन, सुत्ने बेलामा मात्र अथवा छुट्टिने बेलामा। धन्यवाद sir. Thank you, sir. Thank you, sir.
हरेक दिन अलिकति भए पनि इङ्ग्लिस सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् है।
सधैँ इमान्दार बन। Be honest always. इमान्दारलाई इंग्लिशमा अनेस्ट भन्ने। HONEST, honest. Be honest always. जेठालाई सम्मान गर, आफूभन्दा ठुलालाई। Respect your elders. आफूभन्दा जेठालाई एल्डर भन्ने, जस्तै आफूभन्दा जेठो दाईलाई elder brother. Respect your elders. चाँडै बिउँझ अथवा चाँडै उठ। Wake up early. Get up early. दाँत माझ। Brush your teeth. Brush your teeth. म खुसी छु। I am happy. I am happy. म दुखी छु। I am sad. I am sad.
English बोल्ने साथी बनाउनुहोस्। एक अर्कासँग बोल्नुहोस्। एक अर्कालाई सहयोग गर्नुहोस्।
अहिले उठ। Stand up now. Stand up now. यहाँ आउनुहोस्। कृपया यहाँ आउनुहोस् भन्न। Come here, please. Come here, please. आफ्नो परिवारलाई माया गर। Love your family. Family भनेको परिवार। Love your family. गरिबलाई सहयोग गर। Help the poor people. Help the poor people. आफ्नो पैसा बचाऊ। Save your money. Save your money. सधैँ बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। Spend wisely always. सधैँ बुद्धिमानीपूर्वक पैसा खर्च गर्नुपर्छ नि, हैन त? Spend wisely always अथवा always spend wisely भन्दा पनि भयो।
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पिच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ।
कृपया मलाई सहयोग गर्नुहोस्। Please help me. Please help me. ढोका खोल भन्न। Open the door. Open the door. सधैँ ख्याल राख। Take care always. Take care always. दैनिक मेहनत गर। Work hard daily. Work hard daily. हात धोऊ। Wash your hands. Wash your hands. खराब बानी त्याग। Avoid bad habits. Avoid bad habits.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
भेटेर खुसी लाग्यो भन्न। Nice to meet you. Nice to meet you. Nice to meet you. भोलि भेटौँला भन्न चाहिँ। See you tomorrow. See you tomorrow. मलाई चिया मन पर्छ। I like tea. I like tea. मलाई कफी मन पर्छ। I like coffee. I like coffee. काम गर्नु अघि सोच। Think before act. मान्छेको काम गरिसकेपछि मात्रै सोच्ने बानी हुन्छ नि, तर काम गर्नु अघि सोच्नुपर्छ नि, हो यस्तो भन्नलाई think before act. के भन्ने त? Think before act. सधैँ सभ्य बोल। Speak politely always. कसैको असभ्य तरिकाले बोल्ने, चिल्लाएर बोल्ने हो त्यस्तो गर्नु हुँदैन। जहिले पनि सभ्य बोल्नुपर्छ। Speak politely always.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
आफ्नो रिस नियन्त्रण गर। Control your anger. रिसलाई एङ्गर भन्ने र कन्ट्रोल भनेको नियन्त्रण गर्नु। Control your anger. सधैँ शान्त रहनु। Stay calm always. Stay calm always. C-A-L-M, calm. यसमा L silent हुन्छ, काम, र यसको अर्थ हो शान्त। Stay calm Always. सत्य बोल। Speak the truth. Speak the truth. नयाँ कुरा सिक। नयाँ नयाँ कुरा सिक भन्न Learn new things. Learn new things. Learn को अर्थ सिक्नु, न्यू थिङ्स भनेको नयाँ कुरा। Learn new things. म तिमीलाई माया गर्छु। I love you. I love you. मलाई सहयोगको आवश्यकता छ अथवा मलाई सहयोग चाहिन्छ। I need help. I need help.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुहोस्। चुप लागेर चाहिँ नबस्नुस् है।
जीवन छोटो छ भन्न Life is short. Life is short. कृपया सावधान हुनुहोस्। Be careful, please. Be careful, please. सावधान हुनुलाई careful. Be careful, please. हरेक दिन व्यायाम गर। Exercise every day. Exercise every day. समयमा सुत। Sleep on time. Sleep on time. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you? मलाई ठिक छ अथवा म ठिक छु। I am fine. I am fine.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुहोस् र पछि सुन्नुहोस्। आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
स्वास्थ्य नै धन हो भन्न Health is wealth. Health भनेको स्वास्थ्य र वेल्थ भनेको धन। Health is wealth. स्वस्थ खाना खाऊ। Eat healthy food. Eat healthy food. त्यहाँ जाऊ अथवा त्यहाँ जानुस्। Go there now. Go there now. त्यहाँ अहिले जानुस् भन्न Go there now. मलाई पर्ख। Wait for me. Wait for me. म भात खान्छु। I eat rice. I eat rice. म पानी पिउँछु। I drink water. पानी हामीले पिउँछौं, खाँदैनौं, त्यसैले ड्रिङ्क भन्ने। I drink water.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सीप हो। यो कुरालाई ध्यानमा राख्नुहोस्।